नमस्कार, हाम्रो नियमित कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आजको हाम्रो कार्यक्रम समसामयिक राजनीतिक विषयको विश्लेषण र विवेचना हुनेछ। यसै सन्दर्भमा अहिले मुलुक एक प्रकारको आन्दोलनमय अवस्थामा देखिएको छ। मुलुकमा राजावादीहरूको आन्दोलन एकातिर गति लिन नसकेको भनेर आलोचना गरेर त्यसै स्थगन भइराखेको छ भने अर्कोतिर संसदमा पनि आन्दोलन चलिरहेछ। विपक्षीहरू र सत्तारूढ दलका बीचमा कुराकानी मिलिरहेको छैन। उसले गर्दाखेरि प्रतिनिधि सभाको बैठक भोलि बुधबारसम्मको लागि पर सारिएको छ। हालाकि सत्तापक्षले के भन्छ त भनेपछि यो विपक्षकोहरूको आग्रहमा नै हामीले पर सारेको भन्छ एउटा आन्दोलन। अर्कोतिर अख्तियारको पनि एक प्रकारको आन्दोलन जारी छ। अख्तियारले पनि सम्पूर्ण भ्रष्टाचारीहरूलाई जति उसका फाइलहरू केसका अनुसन्धान गरेका छन् भट्टाभट मुद्दा हाल्न थालेछ। हिजो मात्रै डाक्टर चन्द्र अधिकारी विरुद्ध, नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन अध्यक्ष विरुद्ध ऋणमा घुस लियो भनेर, ऋण दिलाइदिए बापत घुस लियो भनेर चाहिँ हिजो उहाँ लगायत काठमाडौँ महानगरपालिकाका रिटायर एकजना इन्जिनियर लगायत 5-7 जना विरुद्ध मुद्दा हालेछ। यो आन्दोलनको सिलसिलामा यो अब मैले राजावादीबाट गरेँ, यो राजावादीको आन्दोलन किन निस्तेज भएर गएको होला?
हेर्नुहोस्, कुनै पनि आन्दोलनको एउटा लक्ष्य हुन्छ, त्यसमा जबसम्म जनताको सपोर्ट हुँदैन तबसम्म त्यो आन्दोलनले एउटा निष्कर्षमा पुर्याउन सक्दैन। पहिले के हुन्थ्यो झाजी भनेदेखि पम्फा देवीको पैसा छ, त्यहाँबाट लिएर आएपछि सबैलाई 4 बिघा जग्गा र 2 तोला सुन दिन्छु भनेर भन्दाखेरि पनि जनता पत्याउँथ्यो। हामी यसलाई स्विजरल्यान्ड बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, मेलम्चीबाट पानी लिएर आएर सडक धोइदिन्छौँ भन्दाखेरि पनि पत्याउँथ्यो। किनभनेदेखि त्यो सही हो कि होइन भन्ने कुरा उहाँ जनतालाई ज्ञान हुँदैन थियो। आम जनता के सोच्दथ्यो भनेदेखि यिनीहरू बुद्धिजीवी हुन्, यिनीहरू ठुला मान्छे हुन्, यिनीहरूले भनेपछि हाम्रा समस्या समाधान हुन्छन् भन्ने त्यो किसिमको माइन्डसेट थियो। तपाईँलाई याद छ कि छैन, मोदीले पहिलो चुनाव 2014मा मोदीले पनि भनेको थियो कि ब्ल्याक मनी ल्याएर आइदिन्छु, ब्ल्याक मनी ल्याएपछि यति पैसा छ कि हरेक व्यक्तिको नाममा 15 लाख रुपियाँ चाहिँ जम्मा हुन्छ। आज त्यो भएन। आज मोदीले त्यो चिज भन्छन्? भन्दैनन् नि त। हामी त्यही आजभन्दा 20 वर्ष पहिलेको या 30 वर्ष पहिलेको सोचाइका नेताहरू छन् यहाँ। चाहे तपाईँ कङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, इभन राजा ल्याउँछु भन्ने राजावादीमा पनि हेर्नुहोस्। राजावादीकोमा त 50 वर्ष पहिलेको अनुहार छन्। उनीहरू के सोचिराखेका छन् भनेदेखि हामी अझ पनि जनतालाई बेकुफ बनाउन सक्छौँ। जहाँसम्म राजावादीहरूको कुरा छ झाजी, राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन सक्छ। हरेक देशमा केही न केही आधार नभइकन राष्ट्रिय एकता हुँदैन। सबैभन्दा ठुलो आधार त त्यसको सभ्यता हो, आस्था हो, संस्कृति हो। त्यसलाई लिएर त्यही सूत्रमा देशलाई बाँध्यो भनेर भने राष्ट्रिय एकता हुन्छ। म राज संस्थाको विरोधी होइन, पार्टीहरूले गर्न सकेन त्यो कुरा सही हो। आज 35 वर्ष भयो देशले उन्नति गर्न सकेन। उन्नति किन गर्न सकेन भने राष्ट्रिय एकतै छैन। राष्ट्रिय एकता हुनको लागि कुनै राष्ट्रिय समस्या पर्नुपर्छ। जस्तो अहिले भर्खर पाकिस्तानमाथि भारतले आक्रमण गर्यो, त्यसले एउटा 140 करोड भारतीयहरूलाई एकताको सूत्रमा बाँधिदियो।
किनभनेदेखि उनीहरूको सभ्यता, संस्कृति र आस्थामाथि प्रहार गरेको थियो त्यहाँका आतङ्कवादीहरूले। यो चिज राष्ट्रिय एकता भन्ने चिज तपाईँको आस्थाले कुनै फरक पार्दैन। तपाईँ मुसलमान हुनुहोस्, क्रिस्चियन हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, किराँती हुनुहोस्, हिन्दू हुनुहोस्, जैन हुनुहोस्, सिख हुनुहोस्, जेसुकै हुनुहोस्, तर तपाईँ राष्ट्रभित्र भएको हुनाले राष्ट्रिय एकता भन्नेको चिज आस्थाले मात्रै हुँदैन। आज हामीलाई राष्ट्रिय एकता किन चाहिएको छ? आज हाम्रो देश करिब करिब विखण्डनको कगारमा छ। आज हाम्रो देश कुनै समस्या आइलाग्यो भने त्यसलाई सामना गर्न सक्ने स्थितिमा छैन। आज जतिजनाले राजालाई मागे, राजा नभइकन देश सिद्धिन्छ भन्ने नेताहरू छन्, कसरी सिद्धिन्छ त्यो भन्न सक्नु पर्यो। आज त्यो मकै पोल्ने जुन बहिनी छ फुटपाथमा, गिट्टी कुट्ने भाइ बहिना जुन चाहिँ छ नदी किनारमा, जङ्गलबाट दाउरा ल्याउने जुन भाइ बहिनी छन्, तिनीहरूको सबैको हातमा मोबाइल छ। आजभन्दा 5 वर्ष पहिले त्यो चिज थिएन। उनीहरूले बुझिसकेका छन् कि राज संस्था हामीलाई चाहिन्छ, तर त्यो राज संस्था कस्तो हुनुपर्छ, के हुनुपर्छ, त्यो राज संस्थाले गर्छ के, त्यसको जवाब खोजिराखेका छन्। आज एउटा नेताले उभिएर मञ्चबाट बोलेको आधारले जनता पत्याउन तयार छैन। 35 वर्ष त पत्याइसके नि। 35 वर्षमा तपाईँको गाउँ खाली भइसक्यो, युवा देशबाट बाहिर गइसके, खेत खाली भइसक्यो, बाँझो भइसक्यो। त्यो चिज त प्रत्यक्ष उनीहरूलाई मार परिराखेको छ नि त। सबैभन्दा ठुलो टिचर, गुरु परिस्थिति भएको छ जनतालाई। जबसम्म राष्ट्रिय एकताको लागि राज संस्था चाहिन्छ भनेर अहिलेको युवा पिँढीलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्न, तबसम्म तपाईँहरूको आन्दोलन अगाडि बढ्न सक्दैन।
त्यो अस्ति पार्टी प्यालेसमा उहाँहरूले आन्दोलनको समीक्षा गर्नको लागि जुन बोलाएको थियो त्यहाँ भाँड भैलो भयो नि। त्यो भाँड भैलोमा चाहिँ प्रमुख गुनासो, मेन कम्प्लेनै के देखियो भने यी पहिला पनि पञ्चायतमा तर मारेका, अहिले पनि तर मार्नलाई यिनीहरूकै लागि हो राज संस्था ल्याउने, राजा ल्याउने, यो काम हुँदैन भनेर त्यहाँ एकाएक अपोज भएको थियो क्या। भनेपछि यी गनाएका, यी रिजेक्टेड भनौँ न, रिजेक्टेड क्यारेक्टरहरूको हाबी भयो भन्ने चाहिँ एक प्रकारको रिभोल्टै भएको छ। तर त्यो रिभोल्ट भइसकेपछि पनि खासै युवाहरूको र अन्य लाइक माइन्डेड उहाँहरूको आफ्नो राजावादीवालाहरूको त्यो पनि सङ्गठित भएको थिएन। ए मैले नामै लिनुपर्ने हुन्छ एक दिन, अत्यन्त राज संस्था स्थापना गर्नुपर्छ, यो राज संस्था बिना चाहिँ नेपाल कि सिक्किम बन्छ कि अफगानिस्तान बन्छ भनेर एनालाइसिस गर्ने उहाँ वरिष्ठ कानुन व्यवसायी हुनुहुन्छ बालकृष्ण न्यौपानेजी। उहाँले चाहिँ एउटा के खुलासा गर्नुभएको थियो भने अब राज संस्था पुनर्स्थापनाका लागि अर्को नयाँ पार्टी खोल्नु बाहेक अर्को विकल्प छैन, हामी अभ्यास गर्दैछौँ, हामी होमवर्क गर्दैछौँ, तर त्यसमा एउटा पनि पूर्व पञ्चहरू रिजेक्टेड क्यारेक्टर हुँदैन भन्ने चाहिँ उहाँले भने।
त्यसरी पनि हुँदैन।
ओके,
राज संस्थाले गर्ने के हो, राज संस्थालाई चाहिने किन हो र राज संस्थाले राष्ट्रिय एकता कसरी कायम हुन सक्छ, यी नेताहरूले भनेर कसैले पत्याउँदैन। किनभने उनीहरू राजा आएपछि सबै मिल्छ भनेर भन्छन्, तर यो चाहिँ किन भन्न सक्दैन कि राष्ट्रिय एकता नभइकन देशले उन्नति गर्दैन, देश बलियो हुँदैन, किन भन्न सक्दैन? मैले न्यौपानेजीका धेरै इन्टरभ्यू हेर्छु म।
सायद मेरा पनि हेर्नुहुन्छ होला। मान्छेले एउटा स्पष्ट रोड म्याप खोजेको छ। आज राजाले बोलेका चिजहरूको विश्लेषण हरेक क्यामेराबाट भइराखेको छ, हरेक नेपालीले सुनेको छ, चाहे त्यो विदेशमा होस् चाहे गाउँघरमा होस्। त उनीहरूले एउटा आफ्नो सोचाइ उनीहरूले बनाइसकेको छ। जबसम्म त्यो सोचाइमा तपाईहरूको कुरा मिल्दैन, तपाईहरूले जनताले पत्याउँदै पत्याउँदैन नि। त्यो कनेक्टिभिटी, जनतासँगको कनेक्टिभिटी अहिलेको नेतृत्व कसैसँग छैन, किनभने उनीहरू 35 वर्ष पुरानो फर्मुला लगाइ गरिराखेको, चलाइराखेको छ। आज हामी कहाँमा महँगाई कति छ, किन छ, कसरी छ, भ्रष्टाचार किन हुन्छ, यो सबै छ्याङ्ग भइसक्यो। त्यति पनि नभएदेखि तपाईँले एआईमा गएर आफ्नो क्वेसन राख्नुभयो भने हरेक चिजको जवाब दिन्छ। आज एआईलाई पत्याउँछ, नेतालाई पत्याउँदैन। यो चिज नेताहरूले किन बुझ्दैन? यहाँ मैले कतिपल्ट भनेको छु, जबसम्म राजा ज्ञानेन्द्रले देश बिग्रिसक्यो, टुक्रिसक्यो, यसलाई एक सूत्रमा बाँध्नको लागि हामीले आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई फेरि पुनर्जागरण गर्नुपर्छ र त्यसको लागि मैले के गर्नुपर्छ, युवाहरू अगाडि बढ, हाम्रो देश बचाऊ, त्यसको लागि मैले के गर्नुपर्छ भनेर भन्दैनन् राजाले, तबसम्म राजा ज्ञानेन्द्रलाई पनि कसैले पत्याउँदैन। अब विष्टजीले भनेर हुँदैन, नेउपानेजीले भनेर हुँदैन, जगमानजीले भनेर हुँदैन, हाम्रो नवराज सुवेदीजीले भनेर हुँदैन, राजेन्द्र लिङ्गदेलहरूले भनेर हुँदैन। जसले भारी बोक्ने हो त्यसले भन्न सक्नु पर्यो म यो भार बोक्छु भनेर। गधालाई हात्तीको भार बोकाउन तपाईँ खोज्नुहुन्छ भने जनताले त पत्याउँदैन नि। यिनीहरूको समस्या छ हो, देशले परिवर्तन खोजेको छ, त्यसमा कुनै दुई मत छैन। किनभने 35 वर्षमा जुन कुशासन र लुट मचियो त्यो अहिले बिस्तारी बिस्तारी खुल्दैछ, जनता त्यसबाट पनि सुसूचित हुँदैछन्। आज राजा पृथ्वीनारायण शाहदेखिको अहिलेको हृदयेन्द्रसम्मको चर्चा त छ नि। आज जङ्गबहादुरको पनि चर्चा छ।
बकाइदा
किन चर्चा छ? आम जनताले यो चिज बुझेको थिएन। आजभन्दा 5 वर्ष पहिलेसम्म या 2.5 वर्ष पहिलेसम्म या 3 वर्ष पहिले भनौँ न, लोकल इलेक्सन नहुन्जेलसम्म यो सोसल मिडियाको तागत कसैले बुझेको थिएन, यसलाई हेपेको थियो। यो हाम्रो काल हो भन्ने कुरा अहिले पनि तपाईँले अघि उसका कुरा निकाल्नुभयो नि सदनको, ती 275ले पनि हामी मात्रै नेपालको चाहिँ बुद्धिजीवी हो, हामीले नै जे गर्नुपर्छ, हामीले जे भन्छौँ त्यो जनताले पत्याउँछ भनेर जुन उनीहरू भ्रममा छन् त्यो भ्रममा ननिक्लिकन उनीहरूले देशको लागि केही गर्न सक्दैनन्।
हजुर।
उनीहरूमा त्यो अहम छ नि त। राजावादीहरूलाई मेरो एउटा सल्लाह के हो, अहिलेको परिस्थितिमा राज संस्था राष्ट्रिय एकताको लागि अहिलेको परिस्थितिमा सबैभन्दा उपयुक्त संस्था देखिएको छ। देखेर मात्रै त हुँदैन नि। तपाईँले लभ गर्नुहुन्छ, बिहा गर्नुहुन्छ, भोलि एक महिनापछि टुट्छ, तपाईँ डिभोर्स पनि गर्नुहुन्छ। यस्तो अवस्थामा देखेर हुँदैन, त्यो महसुस गर्नुपर्छ मान्छेले।
त्यो महसुस गर्नको लागि उसको दैनिक क्रियाकलापमा त्यसको असर पर्नुपर्छ। भोलि राज संस्था आउँदाखेरि जुन किसिमको परिवर्तनको प्रक्रिया हुन्छ त्यो प्रक्रिया सँगसँगै असर आउँछ। जस्तो तपाईले भ्रष्टाचार कन्ट्रोल गर्न थाल्नु, जब कुनै कार्यक्रम सुरु गर्नुहुन्छ, एक्सन लिनुहुन्छ, त्यसले तपाईलाई केही न केही भए पनि तपाईको महँगाई घटाउन थाल्छ। किन त्यहाँ पनि भ्रष्टाचार छ, मलाई पनि समात्छ भन्ने कुरा आउँछ। तपाईँ अफिसमा जानुभयो भने त्यहाँका अफिसरहरूले, कर्मचारीहरूले उनीहरूको व्यवहारमा फरक तपाईँ महसुस गर्नुहुन्छ। अनि त्यो बढ्दै बढ्दै गइसकेपछि अनि जब परिवर्तन आउँछ त्यसले फुल इम्प्याक्ट दिन थाल्छ। मैले बुझेको है यो उमेरसम्म। त्यसकारण राजावादीहरूले अब अरूले बोलेर हुँदैन। अहिले म सुन्दैछु अब फेरि रिस्ट्रक्चर गर्ने, पुनर् के भन्छ संरचना गरेर युवाहरूलाई ल्याउने भन्ने कुरा होइन, युवाहरूलाई अगाडि सार्ने।
संरचना,
राजा ज्ञानेन्द्रले आफ्नो नातिलाई मात्रै अगाडि सारेर सायद त्यो किसिमको एउटा भान कुनै महसुस गराउन खोजेको होला, सन्देश दिन खोजेको होला, तर त्यो पोजिटिभली अगाडि आउनु पर्यो, सन्देश मात्रै दिएर भएन नि त। धीरेन्द्रलाई के अरे हरेन्द्र होइन, हरेन्द्रलाई अगाडि सार्दाखेरि ऊ र ऊभन्दा केही वर्ष माथिका जति पनि युवा छन् त्यो सँगसँगै लानु पर्यो।
हजुर,
त्यहाँ नवराजलाई राखेर भएन, त्यहाँ अरू कुनै पनि राजावादीलाई राखेर भएन। बाहिर बसेर यिनीहरूलाई अगाडि सार्छौँ भनेर नभनिकन राज संस्था फर्किँदैन। राजाको त कल्पनै नगर्नुहोस्। एउटा एक्जिक्युटिभ पावर भएको राजाको अबको जमानामा छैन। हेर्नुहोस्, अब राजाले आफ्नो शक्ति के हो त, के को आधारले तपाईँले घर बनाउँछु भनेर आफ्नो परिवारलाई तपाईँले सल्लाह गर्नुहुन्छ, पैसा कहाँबाट ल्याउँछु भने म हाउसिङ लोन लिन्छु भन्नुहुन्छ, सबैले पत्याउँछ, सबैको सहमति हुन्छ, हाउसिङ लोन लिएपछि तिर्नुपर्छ, सबै मिलेर तिर्छन्। कसैले कमाएर कन्ट्रिब्युट गर्छ, कसैले खर्च घटाएर कन्ट्रिब्युट गर्छ। कन्ट्रिब्युट गर्ने थुप्रै तरिका हुन्छ नि, होइन?
तरिकाहरू, हजुर, हो,
अब हामीले देशलाई एक सूत्रमा नबानिकन हामी एउटा राष्ट्रको रूपमा हामी हाम्रो अस्तित्व रहन सक्दैन भन्ने कुरा करिब करिब 3 करोड नेपालीले बुझिसकेका छ। यसलाई आधार मानेर तपाईँले आन्दोलन गर्नुभयो भने मात्रै आन्दोलन सफल हुन्छ। पहिले नबुझेका जनता थिए, जे भन्यो त्यो मान्थ्यो। तपाईँ अहिले हेर्नुहोस् न, कोही पहाडी लोक मार्गमा मार्च गरिराखेका छन्, कहिले तराईमा गएर चाहिँ मार्च गरिराखेका छन्, आमसभा यिनीहरूले गरिराखेका छन्। जनताले पत्याएको छ त प्रचण्डलाई, जनताले पत्याएको छ त ओलीलाई, जनताले पत्याएको छ त शेरबहादुरलाई। त अब पत्याउने फोर्स अगर राज संस्था हो भने उसले विथ प्रुफ आउनु पर्यो भनेर मुखले भनेर 35 वर्ष गइसक्यो। अब एक दिन पनि मान्छे त्यो रिस्क लिन तयार छैन। त्यसकारण जसले जति पनि आन्दोलन गर्यो, हाम्रै अभियान लिउँ न, हामी के भन्दैछौँ भने तपाईँहरू राजनीति नलाग्नुहोस्, तपाईँहरू राजनीति बुझी मात्रै दिनुभयो भने पनि तपाईँका जुन प्रतिनिधिहरू तपाईँहरूले पठाउनु भएको छ उनीहरूले तपाईँको कुरा बुझ्न कर लाग्छ। तपाईँले राजनीति बुझिदिनु भयो भने तपाईँहरूका समस्या बुझ्न र त्यसलाई समाधान गर्न नेतृत्वलाई कर लाग्छ। फरक यो हो नि त। आज जो यहाँ 275 जना जो सांसद छन् उनीहरू आफ्नो चुनाव क्षेत्रमा त कुनै न कुनै दिन जान्छन् होला नि त। जाँदाखेरि तपाईँहरूले कस्तो किसिमको व्यवहार गर्नुपर्छ, उनले तपाईँको लागि राम्रो काम गरिदिएको छ भने स्वागत गर्नुहोस्, राम्रो काम गरेको छैन भने उनलाई इग्नोर गरिदिनुहोस्, वास्तै नगरिदिनुहोस् न। अनि अर्कोपल्ट आउन त केही चिज बोकेर आउनुपर्छ होला नि तपाईँहरूको इन्ट्रेस्ट।
यो नि सम्झै यो हाम्रो पब्लिक हियरिङ गर्ने, एकचोटि निर्वाचित भएपछि स्थायी लाइसेन्स, मोटरसाइकलको सवारी चालक लाइसेन्स जस्तो 5 वर्षको लागि ग्यारेन्टी भने जस्तै यो पब्लिक हियरिङ गर्ने, उनीहरूले बार बार बोलाउने, प्रशासनले राखेर जनताको मेरो यस्तो सिस्टमै छैन हामी कहाँ।
सिस्टम किन चाहियो? ल बुझेको छैन, तपाईँले पनि बुझ्नु भएको रहेछ, मैले पनि बुझेको छु।
हजुर हजुर,
मैले त म त्यो युज गर्दिनँ, सबैको हातमा मोबाइल छ नि। कङ्ग्रेसले शेरबहादुरलाई एसएमएस गर्नु, एमालेका सपोर्टरले ओलीलाई के अरे एसएमएस गर्नु। तपाईँहरू चाहनुहुन्छ कि राष्ट्र अब डुब्न आँट्यो, नेपाली सेनाले चाहिँ यो भ्रष्ट व्यवस्थालाई साथ दिनु हुँदैन भने तपाईँ भद्रकालीमा हेड अफिसमा उनीहरूको वेबसाइटमा चाहिँ एसएमएस गर्नुहोस्, खबर पठाउनुहोस्। त्यो तपाईँले माइकले फुकेको भन्दा
ओके,
ठुलो आवाज हो नि है।
तरिका फरक भयो।
तपाईँहरूसँग छ त्यो चिज, त्यही चिज त हामी सिकाउँदैछौँ तपाईँहरूलाई।
ओके,
तपाईँहरूको आफ्ना गुनासा, अब तपाईँले नेताका जानै पर्दैन, जुन निर्वाचन क्षेत्रबाट तपाईँले प्रतिनिधि पठाउनु भएको छ त्यसका विषयमा आफ्नो विचार व्यक्त गरिदिनुहोस् न। त्यो प्रतिनिधिले त सुन्छ होला नि त, हेर्छ होला नि त। त्यसपछि त्यो क्षेत्रमा फेरि पस्नको लागि उसले 10 पल्ट सोध्छ। यो चिज हामीले सिकाइदिन खोजेको, सम्झाइदिन खोजेको। तपाईँहरू घर बसी बसी आन्दोलन गर्न सक्नुहुन्छ। तपाईँले त्यही त राजनीतिक बुझिदिनुहोस्, यो व्यवस्था ठिक हो कि होइन, यो व्यवस्थाले के के गर्यो, अबको व्यवस्था कस्तो हुनुपर्ने हो, तपाईँलाई के चाहिने हो, तपाईँलाई भन्दा पनि तपाईँको नेक्स्ट जेनेरेसन, तपाईँका छोराछोरीलाई के चाहिने हो, ती छोराछोरीले नाति नातिनाको लागि के चाहिने हो, त्यो व्यक्त गर्ने प्लेटफर्म त 21वां सदीले दिएको छ नि। तपाईँलाई टुँडिखेलमा गएर मञ्च सजाउनु पर्दैन। तपाईँ घरमा बसी बसी भात पकाई पकाई, लुगा धुई धुँदा धुँदै तपाईँ कमोडमा बसी बसी आफ्नो राय व्यक्त गर्न सक्नुहुन्छ। योभन्दा उन्नत प्रविधि के छ त दुनियाँमा? छ त?
यो त ब्रह्मास्त्र सरहै भयो।
अनि तपाईँले अहिले छोरासँग अमेरिकामा कुरा गर्नु पर्यो भने तपाईँ लाइभ कुरा गर्न सक्नुहुन्छ, उसको अनुहार हेर्न सक्नुहुन्छ, उसको बडी ल्याङ्ग्वेज बुझ्न सक्नुहुन्छ, उसले रोएको सुन्न सक्नुहुन्छ, उसले खुसी प्रकट गरेको सुन्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई एउटा सोच विचार तपाईँको चाहिँ त्यहाँबाट नयाँ विचार आउँछ। अहिले राज संस्थावादीहरूले, म पनि चाहन्छु, किनभने शेरबहादुरजीले त्यो गर्न सक्नु भएन, ओलीजीले सक्नु भएन, प्रचण्डले सक्नु भएन। अझ प्रचण्ड र ओलीजीहरू त हिंसाको राजनीतिमा उत्रिसक्नुभयो। हिंसाले कहिले पनि एकता ल्याउँदैन। एक सूत्रमा जब बाँध्दैन हिंसाले भने त्यस्तो राजनीतिलाई हामीले साथ दिने कि नदिने त्यो राय प्रकट गर्नुहोस् न। तपाईँ घरबाट निक्लिनै पर्दैन। त्यसकारण जतिजनाले आन्दोलन गर्छ, राजावादी राज संस्थावादी दुनियाँमा चेन्ज ल्याउने कुरामा राजा ज्ञानेन्द्रले म यो गरेर यसरी म राष्ट्रलाई एक पार्छु भनेर राजा ज्ञानेन्द्रको मुखबाट नआइकन अरूले कराएर हुँदैन। अरू के छ?
अब यो हामीले अघि संसदको गतिरोधको कुराकानी गर्ने सिलसिलामा यहाँ पनि नेकपा माओवादीको द्वैत चरित्र देखेको भन्ने चाहिँ पर्यवेक्षण गरिएको छ। त्यो के हो त भने हिजो माओवादीका प्रमुख सचेतक हितराज पाण्डेजीले अब सरकार सत्तापक्ष छानबिन समिति, यो भिजिट भिजा प्रकरणको छानबिन समिति बनाउन राजी भइसक्यो, संसद चल्छ, हामी पोजिटिभ छौँ संसद चलाउन, बैठक चलाउन भन्यो। उतातिर रासोपाले चाहिँ अब उनीहरूको मेन अपोनेन्ट पार्टीहरू, रासोपाले चाहिँ होइन गृहमन्त्रीजीको राजीनामा हाम्रो प्रमुख शर्त हो भनेर भन्दैछ। सत्ता पक्षमा गएर माओवादीले के भन्नु गएछ भने रासोपाले मानेन हामी त मानेको हेर्नुहोस् भनेर चाहिँ भनेपछि यो द्वैत चरित्र हिजो देखायो भन्ने एउटा सांसदहरू बिच नै गाईगुई हिजो चलिरहेको थियो। र त्यस्तै यतातिर सत्ता पक्षले रवि लामिछाने जो हाल पूर्वपक्षको लागि अदालतको आदेशअनुसार पूर्वपक्ष रूपन्देही कारागारमा हुनुहुन्छ, उहाँले चाहिँ काठमाडौँ डिल्लीबजार कारागारमा सर्वा हुनु पाऊँ भन्ने चाहिँ एउटा माग भनौँ न, एउटा अनुरोध गरेको रहेछ। अब त्यो त गभर्मेन्टले अनुमति दिनु पर्यो कारागार सर्वा हुनु गर्नु लागि। अब रवि लामिछानेजीको सोचाइ चाहिँ के रे त भनेर भनेपछि जसरी पहिला रेशम चौधरीजी चाहिँ ले डिल्लीबजार कारागारमा थुनामा हुनुहुन्थ्यो, त्यहाँबाट अनि उहाँले चाहिँ मान्छेहरूसँग भेटघाट गर्ने यताउताबाट उहाँको पार्टीको सञ्चालन सजिलो, त्यस्तै काठमाडौँमा भयो भने सजिलो हुन्छ भन्ने माग रह्यो। अब यो अहिले गृहमन्त्रीको राजीनामा माग रासोपाले माग गरेको प्रमुख शर्त राखेको हुनाले उहाँको त्यो अनुरोधलाई चाहिँ सरकारले उपेक्षा गर्यो अरे भन्ने चाहिँ सांसदहरू बिच चाहिँ र कुनै दुई चारवटा सञ्चार माध्यममा पनि यो समाचारहरू आएको छ। भनेपछि एकातिर माओवादीको द्वैत चरित्र, रासोपाले मानेन हामी त तयार छौँ भन्ने, अर्कोतिर जुन यो अविश्वसनीय र विश्वासै गर्न नसकिने जुन नेपाली नेताहरूको चरित्र अघि तपाईँले व्याख्या पनि गर्नुभयो, यो पटक पटक देखिएको छ। यिनले चाहन्छ के र यिनले उपलब्धि के गर्नु खोज्या हो यस्तो?
होइन, यो व्यवस्थाले हामीलाई यो अवस्थामा पुर्याइदियो, देशलाई, हामी 3 करोडलाई। यो हाउस सदन भनौँ न, यो त गाई जात्राको ऊ जस्तो हो नि त, के अरे मञ्च जस्तो देख्छु म। त्यहाँ राष्ट्रिय समस्याको कुरा कहिले सुन्नु भएको छ? मैले त सुनेको छैन। त्यस्तो अवस्थामा यो संसद रहनु र नरहनु मेरो विचारमा यो व्यवस्था नै एउटा राष्ट्रिय बोझ भइसक्यो, राष्ट्रिय समस्या नै नेतृत्व भइसक्यो। जुन देशमा नेतृत्व नै बोझ हुन्छ त्यो देशमा तपाईँको सिस्टम नै चेन्ज गर्नुपर्ने स्थिति आउँछ। यहाँ हाम्रा जति पनि समस्या छन्, कहिले हामी भारतलाई दोष दिन्छौँ, कहिले चाइनालाई दोष दिन्छौँ, कहिले अमेरिकालाई दोष दिन्छौँ, आफूलाई चाहिँ कहिले पनि दोष दिँदैनौँ। तिनीहरूको भारी कसले बोकिदिएको छ, तिनीहरूको झोला कसले बोकिदिएको छ? तपाईँ हामीले बोकिदिएको छ। तिनीहरूको समस्या र उनीहरूको लागि बोकेको भार हामी माथि थुपारेको हो नि। त्यस कारणले म यो संसदमा यहाँ संविधानै छैन भन्ने मान्छे म हुँ। 18 वर्षदेखि यिनीहरूले कम्प्रोमाइजमा चलाएको छ, एडहक सिस्टम भन्छ नि त।
हजुर, तदर्थवाद
जस्तो तपाईँको दोस्रो संविधान सभाको चुनाव हुनुभन्दा पहिले तपाईँले खिलराजजीको नेतृत्वमा सरकार बन्यो कि बनेन?
बन्यो
त्यो सरकारलाई जनताको एप्रुभल थियो, मन्जुरी थियो, अनि त्यसलाई तपाईँले चाहिँ नेपाल सरकार भन्न मिल्थ्यो?
थिएन, थिएन।
त्यो त एउटा एडहक, जस्तो हाकिम सरुवा भयो भने नेक्स्ट मान्छेलाई निमित्त दिन्छ, त्यस्तै त हो नि। अनि तपाईँले चाहिँ यो व्यवस्थाले हामीलाई गरेन, यो नेताले गरेन भनेर जुन चिज तपाईँ भन्दै हुनुहुन्छ, अहिलेसम्म हामी निमित्तले चलाएको देश हो यो। सहमतिको दस्तावेज भनेको के हो? त्यसले पूर्ण रूप पाउनु पर्दैन। बिना संविधान चलाएको छ, तिनवटा टाउके बसेर जे भन्यो त्यही भएको छ, अनि त्यसलाई संविधान भन्ने यी तिनवटा टाउके मरेर गयो भने एक दिन त मर्छन् होला नि त प्राकृतिक रूपले।
त्यस बेला अर्को टाउको कहाँबाट आउँछ? राजनीति त कन्टिन्युस प्रोसेस हो नि त। राजनीति त राष्ट्र हुन्जेलसम्म हुन्छ होला नि। नेता पो फेरिन्छ, नेता पो मर्छ, नेताले फेरि नयाँ जन्म लिन्छ, पुस्ता चेन्ज हुन्छ, तर समाज त चेन्ज हुँदैन होला नि त। हाम्रो सभ्यता र आस्था त चेन्ज हुँदैन होला नि त। त्यसकारण यिनीहरूको कुरा गर्नु टाइम वेस्ट गर्नु मात्रै हो, यिनीहरूलाई इग्नोर गर्नु। हाम्रो यो अभियानबाट यी नेताहरूलाई तपाईँहरूले जति व्यवस्था गर्नुहुन्छ त्यति छिटो तपाईँहरूले आफ्नो समस्या सुल्झाउन पाउनुहुन्छ, त्यतैपट्टि लाग्नुहोस्।
यो हाम्रो अभियानको तर्फबाट सर्वसाधारण जनतालाई एउटा सूचना र सावधानी पनि आउनु। यो 72 जिल्लामा अहिले यो बर्खा लागेको बेलादेखि 72 जिल्लामा डेङ्गु फैलिएको रहेछ। अब सरकारको हालत, सरकारको रोकथामका कदमहरूको विषयमा त श्याम दाइले धेरै प्रकाश पारिसक्नु भएको छ। यो डिफङ सरकार हो, यो नालायक सरकार हो भन्ने कुरो भनिसक्नु। हामी चाहिँ सर्वसाधारण हाम्रा श्रोता पाठकलाई चाहिँ हामी सावधान रहन, सावधानी गर्नु, डेङ्गुबाट बच्नुहोस् भन्ने भन्दै अब मैले आजको कार्यक्रमको अन्तमा एउटा रमाइलो विचित्र एउटा निर्वाचित राष्ट्रपतिले कुनै पनि स्टेटमा, मैले अमेरिकाको सन्दर्भ उद्धृत गर्न खोजेँ, क्यालिफोर्नियामा त्यो गैर कानुनी रूपमा बसेका केही आप्रवासीहरू रहेछन्, इलिगल इमिग्रेन्टहरू रहेछन्। त्यो चाहिँ गभर्नरको अनुमति बिना चाहिँ सेन्ट्रल फेडरल गभर्मेन्टले चाहिँ तपाईँको त्यहाँ इन्टरभेन गरेर दङ्गा फसाद गरेर अमानवीय व्यवहार गर्यो भनेर। अब यो ग्याभिन नुसास भन्ने रहेछ त्यहाँको गभर्नर क्यालिफोर्निया, उसले राष्ट्रपति ट्रम्प विरुद्ध मुद्दा हाल्छु भनेर चाहिँ भने उसको मुद्दा पनि तयार भइसक्यो, सम्भवतः आजभोलि उनी चाहिँ मिटिगेसनमा जाला। एउटा रमाइलो कुरो डेमोक्रेसीमा चाहिँ मलाई लागेको, डेमोक्रेसीमा चाहिँ कसैको पनि प्रिमिसेसमा बिना सल्लाह आएर हस्तक्षेप गऱ्यो भने त कानुन उल्लङ्घन गरेको भनेपछि त राष्ट्रपतिलाई पनि बाँधिने तरिकाहरू त रहेछ त भन्ने चाहिँ मैले बुझेँ। यसलाई कसरी प्रकाश पार्ने?
त्यो मात्रै होइन, साउथ कोरियामा त सिटिङ राष्ट्रपतिलाई जेलमा हालेको छ। त्यसलाई भन्छ डेमोक्रेसी, त्यसलाई भन्छ कानुनी राज। अहिले ट्रम्पको जुन बौलठीपन छ त्यसलाई प्रतिकार गरिराखेको छ नि, उसैको सबैभन्दा ठुलो सपोर्टर एलन मस्क, उसले छोडिसक्यो। अहिले एक अर्काको यिनीहरूले पोल खोलाखोल गर्दैछन्, ट्रम्पले मस्कको, मस्कले ट्रम्पको, जसरी प्रचण्डले ओलीको, ओलीको प्रचण्डले। हेर्नु, सिमिलर चिज हो नि। त्यहाँ कानुनी राज छ, त्यहाँ संविधान छ र पो त्यहाँ फाइट हुन्छ। हाम्रो त प्रधानमन्त्रीलाई मुद्दै लाग्दैन। अस्ति मात्रै प्रचण्डजी हाउसबाट बाहिर निक्लिएर नीतिगत निर्णय, क्याबिनेटले गरेको निर्णयमा अख्तियारले कसरी मुद्दा हाल्यो त्यो हामीले बुझ्नुपर्छ भन्नुहुन्छ उहाँ। अझ पनि 20 वर्ष शासनमा बसिसकेपछि अझै बुझ्नुपर्ने रहेछ भनेदेखि मेरो विचारमा उहाँलाई किन्डर गार्डनमा केजीमा पढ्न फेरि पठाएको हुन्छ अहिलेको 21औं सदीलाई। यहाँ कानुनै छैन, लाज लाग्दैन। आफूले निर्णय नगरिकन, क्याबिनेटको निर्णय नगरिकन, यस विषयमा हामीले बोलेका छौँ, निर्णय नगरिकन तलको हाकिमले केही कुनै पनि चिज लागू गर्न सक्दैन।
बोली छ हजुर।
अनि त्यो आदेश दिनेले चाहिँ जिम्मेवारी लिनै नपर्ने, उसलाई चाहिँ मुद्दै नलाग्ने। त्यसो भए त ट्रम्पले त नेपालमा आएर राष्ट्रपति हुनु राम्रो त्यहाँभन्दा, यहाँ त कमसेकम मुद्दा लाग्दैन। यो चिज
गजब उदाहरण दिनुभयो।
अब मुद्दा नलाग्ने देश नेपाल मात्रै छ नि त, अर्को ठाउँमा छ त? यो 12 बुँदे व्यवस्थामा मात्रै हो मुद्दा नलाग्ने, त्यसैको फाइदा यिनीहरूलाई लागेको छ। तर मैले भन्ने गरेको छु, तिनवटा कोर्ट छ यहाँ, तिनवटा न्यायालय छ, एउटा सर्वोच्च छ, एउटा आम जनता छ, अर्को सोसल मिडिया छ। यो सोसल मिडियाले यी दुईटालाई कन्ट्रोल गर्छ।
सर्वोच्चलाई पनि गर्छ, आम जनतालाई पनि गर्छ, सही बाटो देखाइदिन्छ। यो मिडिया युज गर्नुहोस् न, तपाईँहरूको हात हातमा छ। फर्चुनेटली सौभाग्य मान्नुहोस्, तपाईँका छोराछोरी बाहिर गएका छन्, तिनीहरूले तपाईँलाई एउटा मोबाइल दिएको छ, तपाईँलाई यसैले तपाईँहरूलाई चाहिँ अधिकार के हो त्यो बताइदिएको छ। सर्वोच्चमा एसएमएस पठाउनुहोस्, कुनै पनि जजमेन्टको तपाईँलाई चित्त बुझेन भने तपाईँ त्यहाँ पठाउनुहोस्। तपाईँलाई सरकारको चित्त बुझेको छैन भनेदेखि राष्ट्रपतिकामा पठाउनुहोस्। त्यसले प्रेसर दिन्छ नि। हामी त्यही चिज गर्न खोज्दैछौँ।
हस्, धन्यवाद आजको लागि।